अध्यक्ष को हुनुहुन्छ यहाँ आउनु त, म चिन्छु पहिला, मलाई चिन्नु छ अध्यक्षलाई।
मैले फेरि पुनः दोहोऱ्याएँ, त्यो लगत निकाल्दै गर्दाखेरि गाउँपालिका बेखबर छ, वडा कार्यालय बेखबर छ।
तपाईँ चुप, तपाईँ जस्तालाई यहाँ बिग्रिएको। एउटा कुरा सुन्नुहोस् है,
जुन निर्माण खास गरी नेपाल विद्युत प्राधिकरण र जग्गा मोहीहरू बिचमा सहजीकरण गर्नको निमित्त गाउँपालिकाले आफ्नो भरमग्दुर प्रयास गर्छ।
उहाँले चाहिँ यसरी सड्यन्त्र गरेर गयो कि हामी जुन हामी उपभोक्तामा हामीले दिने हो, हामी आफू जग्गाको धनी हौँ, तर हामीलाई केही पनि थाहा छैन कि।
सरकारले जग्गा लुट्छ अरे, लान्छ अरे, ए ल दे पैसा ले नले नले तेरो जग्गा त हामीले खायौँ। त्यो मान्छे होइन, त्यो कुकुर पनि होइन, त्यो सुँगुर हो, सुँगुर। तिमी जस्ता घुसियाले हो यस्तो गरेको। म गरिबी देव अधिकारी।
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार। कास्कीको माछापुच्छ्रे गाउँपालिका 4 नम्बर वडाबाट केही स्थानीयका गुनासोहरू लिएर आज उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, मोदी लेखनाथ 132 केभी प्रसारण लाइनको सब स्टेसनको विषयमा हामी कुराकानी गरिरहेका छौँ। स्थानीय जनतालाई थाहै नदिकन, अझ भनौँ वडा अध्यक्षसँग कुनै पनि समन्वय नगरिकन स्थानीय जनताको जग्गा अतिक्रमणको विषयलाई आज हामीले कार्यक्रममा उठाइरहेका छौँ। थप यो भिडियो रिपोर्टमा हेर्नुहोस् स्थानीय जनताको आक्रोश अनि गुनासो।
एउटा स्टाफलाई, एउटा गाउँपालिकाको स्टाफलाई प्रतिनिधि गरेर पठाएर होइन, जहाँ हामी हौँ, हामी यहाँको बासिन्दा हौँ, हाम्रो प्रतिनिधि हुनुहुन्छ, उहाँलाई पनि थाहा छैन केही कुरा।
अब गाउँपालिका र वडा कार्यालय एकै ठाउँमा छ, वडामा चाहिँ थाहा छैन, वडा अध्यक्षलाई गाउँपालिकाको अध्यक्षलाई मात्रै थाहा छ।
उहाँले चाहिँ यसरी सड्यन्त्र गरेर गयो कि हामी जुन हामी उपभोक्तामा हामीले दिने हो, हामी आफू जग्गाको धनी हौँ, तर हामीलाई केही पनि थाहा छैन कि। हामी सूचना त हामीलाई हुनु पर्यो नि त, जग्गा तपाईँहरूको यसरी दिँदैछ, दिनुहुन्छ कि दिनुहुन्न भन्न पर्यो, यहाँ सार्वजनिक सुनवाई गर्नु पर्यो होइन। हामीसँग केही पनि थाहा छैन, हामीलाई केही थाहा पनि छैन, हामीलाई कताबाट हाम्रो प्रतिनिधिहरूले पनि अहिले चाहिँ हामीले गाउँपालिकामा चाहिँ प्रतिनिधिहरूले के मेरो चाहिँ कस्तो छ भने जग्गा चाहिँ मेरो परेको छ होइन, किता नम्बर मेरो छ, क्षेत्रफल पनि मेरो मिल्छ होइन, मेरो वडा पनि मिल्दैन, अनि पछि त्यसपछि चाहिँ त्यो नाम पनि मिल्दैन क्या, मेरो 3 पुस्ता पनि मिल्दैन क्या। तर उहाँहरूले गर्न खोजेको के?
अब एउटा कुरा सुन्नुहोस् है, म बिचमा आएँ, एकछिन सुन्नुहोस्।
वडा अध्यक्ष र गाउँपालिका हाम्रो चाहिँ एकै ठाउँमा छ।
म विदेश थिएँ, यो जग्गा सबभन्दा धेरै मेरो जग्गा छ, 6 रोपनीको हाराहारी। तर मेरो घरमा मैले के भनेको छु, जग्गा नदेऊ भनेको छु। मेरो घरमा के दबाब भयो भन्दा होइन सरकारले जग्गा लुट्छ अरे, लान्छ अरे, ए ल दे पैसा ले नले नले तेरो जग्गा त हामीले खायौँ। अनि मैले घरमा के भने ठिक छ खान्छ, म हिजो नि सुकुम्बासी थिएँ, आज यति जग्गाले के भएछ र मलाई खाएँ, म हिजोकै ठाउँमा सुकुम्बासी बस्छु। मेरो इतिहास हेर्नुहुन्छ भने हेर्नुहोस्, सब यहाँ हुनुहुन्छ लाचोके जति। मेरो एउटा इतिहास हेर्नुहुन्छ भने यति दुःख पीडाको इतिहासबाट मैले बल्ल बल्ल गरेर यो जग्गा जोरेको। आज यो जग्गा जोरेको जग्गाले मैले कहीँ गएर पनि यो जग्गा पाइनँ। मैले यसको तपाईँको 6 रोपनी बेचेँ भने मैले यही गाउँमा पनि 2 रोपनी पनि किन्न सकिनँ मैले। हेर्नुहोस् भने पीडा र दुःख यति छ। र हामी सबैलाई एउटा कुरो के थियो, ल है तपाईँको जग्गा यहाँ यस्तो हुँदैछ भनेर आएर कमसेकम घर जसको जग्गा छ उसलाई आएर ल है तपाईँको चाहिँ यो हुँदैछ, के के कसो गर्ने हो कस्तो गर्ने सबै मिलेर एकैचोटि त्यस्तो गर्न मिल्छ भने म पनि गर्छु। म यसलाई म फेरि क्याच गर्छु, यो पनि मेरो हो भन्छु, त्यसरी मिल्छ भने ल यो पनि मेरो हो, मेरो जग्गा त हो, म क्याच गर्छु मेरो जग्गालाई, त्यसरी लुट्न मिल्छ भने गभर्मेन्ट सरकार, म त यसरी कुरा गर्छु।
जग्गा पनि सरकारको, हामी पनि सरकारका,
हामी नि कसका त उसैको त
सही विकल्पबाट लिएर जाओस् भन्ने मात्रै माग हो सबै।
होइन, राख्न त हामीले अर्को फोटोकपी गर्न लाग्छ।
जनताहरूलाई ढाँटेर छक्काएर होइन, त्यो 25 दिन म्याद कटेपछि हामीले जसरी पनि गर्न खोज्छौँ भन्ने सोच हो कि होइन, तर हामी त्यसरी चाहिँ कसरी पनि दिँदैनौँ कि। हामीले चाहिँ जे गर्न सक्छौँ, हामी सङ्घर्ष समिति छ, हामी जहाँ जानुपर्छ जान्छौँ होइन, जे गर्न पऱ्यो नि हामी गर्छौँ, तर हामी चाहिँ यहाँ पोल राख्न दिने पक्षमा चाहिँ छैनौँ।
हामीले राख्न दिँदैन।
सोच होला उहाँहरूको मुआब्जा दिन्छ, मुआब्जामा भन्यो होला, हामीलाई मुआब्जा चाहिएन, हाम्रो जग्गा जमिन जस्तो छ हामीलाई सकेसम्म त्यही चाहियो। भोलि त्यो बस्ती बस्ने ठाउँ होइन, बस्ती बस्ने ठाउँबाट चाहिँ हामीले कुनै हालतमा पनि पोल लान चाहिँ दिँदैनौँ कि।
त्यसरी त तपाईँहरू फेरि विकास विरोधी जस्तो देखिएन।
विकास विरुद्ध होइन, हामीले विकास गर्न नदिने खोजेको नि होइन, विकास नगर्नुहोस् भनेको पनि होइन, आफ्नो अर्को विकल्प खोजेर लैजानुहोस्।
पातल सामुदायिक वन पनि छ नि, अथवा हाम्रो मर्दीको तिरहरू छ, सेतीको तिरहरू छ, लस्तीको तिरहरू छ, अथवा यही अब भनौँ न यही भिरको साइडबाट कुनै एउटा साइडबाट अथवा मेन बाटोको साइडबाट लगे पनि भयो। हाम्रो मात्र यति हो कि हाम्रो माझ बिच खेतबाट बिच बारीबाट नलैयोस्।
नेपाल सरकारले आफूले यो जुन बेला चाहे उही बेला उसलाई अधिग्रहण गर्न खोज्छ भने पर नागरिकहरूको लालपूर्जा हेरित गरे हुन्छ नि त, हो कि भन्नुहोस् त? तपाईँले यो कुरो सबैलाई प्रचार गर्नु होला। उसलाई यदि यो जग्गा चाहिएको हो भने।
नेपाली जनताले कसैले पनि लालपूर्जा चाहँदैन, उसलाई जतिखेर मन लाग्छ उतिखेर उसले अधिकरण गर्छ। अन्त जनताको अधिकार पनि त के भयो? जनताको अधिकार नखोसियोस्, जनता अधिकारबाट वञ्चित नहुन् र जायज काम गरियोस्, अनि अलिकति जुन सम्बन्धित ठाउँमा गरियोस्, अलिक कम क्षति हुने ठाउँबाट लगियोस्, विकास पनि होस्, कम क्षति होस् भने हामी जनताको, सम्पूर्ण जनताको माग यो हो।
अनि जनतालाई त सड्यन्त्र भयो भन्छन् जनताले त।
अब यस्तो
सबैजना यहीँ छन्, तपाईँहरूले त एकदमै धेरै सड्यन्त्र गर्नुभयो।
अब हामी जनप्रतिनिधिले होइन, तत्कालीन अवस्थामा 2011मा हामीले सुनेअनुसार पनि 2011मा यसको EIA भएको भन्ने खालको कुरो हामीले सुन्यौँ। त्यो EIA तत्कालीन अवस्थामा EIA हुने बेलामा पनि पब्लिक हियरिङ भएको हामीले थाहा पाएका छैनौँ, कुनै जनताले पनि त्यो थाहा पाएको अवस्था छैन। हामी त यो विषयमा हामी जनतासँगै छौँ है। यो हामी विकास विरोधी होइन। पहिलो कुरो यो यहाँ स्थापना भयो, तर यसका कारणले जनता सुकुम्बासी हुनु हुँदैन भन्ने माग हो, हाम्रो पनि त्यही माग हो है। हामीले विकल्प नभए एक त्यो यसको यो ट्रान्समिसन लाइनको लागि विकल्प नभए ठिक छ, जहाँबाट भए पनि जनताहरूले त्यसको चित्त बुझाउनु पर्ने आवश्यकता हुन्थ्यो। तर विकल्प दिँदादिँदै पनि यहाँ जबरजस्त ढङ्गले पेलियो कि भन्ने हामीले पनि त्यो अनुभूत गरेका छौँ होइन। जनप्रतिनिधि हामीले यो यसको सुरुको काम हुने बित्तिकै वडाबाट दुईवटा पत्र मैले पठाइसकेको छु उहाँहरूलाई, त्यो जानकारीको रूपमा मैले दुईवटा पत्र पठाइसकेको छु। त्यस पछाडि हामीले फेरि वडामै उहाँहरूलाई लिएर आएर कुराकानी गऱ्यौँ अनि उहाँसँगै टाइम आयोजना प्रमुखसँग रोशन अग्रवालसँग मैले सुनेको त के हो भन्नुहुन्छ भन्दा यहाँ अस्ति भर्खरै यहाँ यो विद्युतको सिओ कुलमान यहीँ आउनु भएको थियो अरे, त्यो बेलामा पनि खबर भएन हामीलाई, हामीसँग कोअर्डिनेसन केही पनि भएको छैन। अब जनप्रतिनिधि देख्नलाई मात्रै जनप्रतिनिधि हो कि आयोजना
मतलब जनप्रतिनिधिलाई पनि उनीहरूले वास्ता गरेको छैन।
थाहा छैन, थाहा छैन, यो विषयमा हामीलाई थाहा छैन होइन।
उहाँहरूसित सोध्नु होला यो कुरो।
अब यो आयोजना के हुन्छ त?
यो आयोजना अब यसो हो, मैले भनिहालेँ नि, हामी विकास विरोधी छैनौँ होइन, विकास हुनुपर्छ।
तपाईँहरू जनप्रतिनिधि हो,
किनकि राज्यले अब हामी अब एक हिसाबले जनता सधैँ अन्धकारमा बसिराख्नु परेको छ, यो त जनतालाई उज्यालो दिने आयोजना हो होइन।
ठिकै हो, त्यही नचाहने पछाडि
हामी यसको विरोध गर्दैनौँ, तर के हो भन्दा यो आयोजनाबाट प्रभावित भइरहँदा, हाम्रा जनता प्रभावित भइरहँदा जनताको बास पनि रहोस्, आयोजना पनि सुचारू होस् भन्ने हाम्रो मान्यता हो। हामीले विकल्प दिएका छौँ, विकल्प हुँदा हुँदै पनि उहाँहरूले जबरजस्त ढङ्गले हिजो 2011 सालमा हामीले EIA गरेको, पब्लिक हेरिङ गरेको, त्यो अनुसार हामीले यो लाइनलाई कतै दायाँ बायाँ गर्न सक्दैनौँ भन्ने उहाँहरूको एउटै मात्रै जवाफ भएको छ।
वडा अध्यक्ष र गाउँपालिका अध्यक्षले हामीलाई यसरी यसरी जाउँ भनेर भन्नु पर्थ्यो। ल तपाईँहरूको जग्गा यसरी अतिक्रमण हुँदैछ, यसरी रोक्का हुँदैछ, उहाँहरूलाई थाहा छ, उहाँहरू गएर प्रतिनिधि बसेर साइन गर्नुपर्छ।
त्यही त अनि
त्यो आयोजना प्रमुखले आएर भन्नुभएको छ यहाँ कुरो हामीलाई थाहा छैन,
गाउँका
रोक्का गर्दाखेरि हामीलाई जानकारी
हामीलाई जानकारी हुनुपर्छ पर्दैन।
निर्णयमै त्यही छ कि वडा गाउँपालिकाको अध्यक्षज्यूलाई चाहिँ थाहा छ, निर्णयमा त्यो छ, तर चाहिँ वडा अध्यक्षलाई थाहा छैन।
ल एउटा कुरा सुन्नुहोस्, सुन्नुहोस्, होइन होइन सुन्नुहोस्, यहाँ होइन होइन, एउटा कुरा सुन्नुहोस्, यहाँको कुकुर को हो?
सबैभन्दा राम्रो जग्गा
त्यो कुकुर त कुकुर भन्दा पनि गइगतको मान्छे हो त्यो।
दिने मान्छे को हो होइन, सम्झौता गर्ने मान्छे बाहिर निकाल्नु पर्यो।
सुन्नु न, सुन्नु, मेरो कुरा सुन्नु यहाँ।
अब पहिला
को
त्यही हो, पहिला जग्गा दिने मान्छे को हो?
पनि जसले साइन गरेको त्यो मान्छे अगाडि बढ्नु पर्यो।
त्यो कुकुर होइन,
सम्झौता गर्ने मान्छेलाई चाहिँ चाहियो क्या,
मैले गरेको भन्नु पर्यो।
यस त्यो मान्छे होइन, त्यो कुकुर पनि होइन, त्यो सुँगुर हो, सुँगुर, यस्तो सुँगुर हो कि
मैले गरेको भनेर भन्नु पर्यो।
र त्यति आठाना जग्गा हो क्या लिएको।
अर्काको जग्गालाई त्यसै आएर नापी गरेर।
मेरो श्रीमान चाहिँ 4 वर्ष क्यान्सरले पीडित भएर बस्न यिनै गाउँले जनताहरूले चाहिँ मेरो श्रीमानलाई बचाउनु भएको 4 वर्ष क्यान्सर रोग लाएर यो कोखबाट दिशा निकाल्नु पर्थ्यो।
किन जाने यही
यो दिशाको थैली मात्रै मैले किन्दाखेरि 2200 पर्थ्यो एउटा थैलीको पोलो ब्याग।
मेरो नाम म गरिबी देव अधिकारी सुकुम्बासी थिएँ।
त्यस्तो गरेर मैले त्यति गर्दा अहिले मेरो बाबुहरू तिनवटा छन्, मेरो श्रीमान क्यान्सर रोगले बित्नुभयो।
पहिला मेहनत गरेर केही रुपियाँ जोड गरेर कमाएर लिएको सम्पत्ति हो, यसरी लुटिएको छ यहाँ।
भनेपछि छैन, जम्मा आठाना जग्गा, त्यही पनि सरकारले लगायो भने हामी कहाँ गएर हुनुपर्छ? यहीँ गर्ने, क्यानाडा जाने अनि यहीँ गर्ने, यहाँ भन्दा गर्ने, उहाँ भन्दा गर्ने, कहीँ पनि गइँदैन। विद्युत तान्ने यहाँ क्यानाडामा किन जाने? यहीँ गर्ने हो, कहीँ पनि जाने होइन। हाम्रो जग्गा गएर कसले हो त्यो स्वीकृति लिएर एउटा कोठाभित्र सीमित रहेर अनि त्यहाँबाट सही गरिदिने।
मान्छेलाई थाहै छैन, जग्गा हुने मान्छेलाई थाहै छैन।
बिना चाहिँ जनतालाई थाहै छैन, सूचनै छैन, केही पनि छैन। किन गर्ने? कसको जग्गा कति छ, कसको नाममा कति छ त्यो पनि हेर्नुपर्छ। कुन ठाउँमा लाँदा के हुन्छ त्यो पनि हेर्नुपर्छ।
उसैको जग्गामा राख्नुपर्छ पोल पनि, जसले दिएको छ उसैको नाममा हुनुपर्छ पोल पनि।
हाम्रो बस्ती उठाएर के हुन्छ?
हाम्रो जग्गामा पाइँदैन।
एकछिन चुप लाउनु त, अध्यक्षज्यूले आफ्नो कुरा राख्नुहुन्छ, तपाईँहरू चुप लाउनु। अनि
ल अध्यक्ष आउनु त होइन, अध्यक्ष को हुनुहुन्छ यहाँ आउनु त, म चिन्छु पहिला, मलाई चिन्नु छ अध्यक्षलाई, म यो चिन्नु छ।
होइन, यहीँ क्यानाडामा यहीँ बस्ने हो, जुन क्यानाडा त्यहीँ बस्ने हो, यहीँ
तपाईँ चुप, तपाईँ जस्तालाई यहाँ बिग्रिएको
दाइ, तपाईँ चुप लाउनुहोस्, हामी यहीँ बोल्ने, चुप लाउनुहोस्, कहिले नबोल्नुहोस्।
तिमी जस्ता घुसियाले हो यस्तो गरेको।
चुप लाउने हो त। दाइ चुप लाउनुहोस् दाइ।
तल्लो मोदी लेखनाथ 132 केभी प्रसारण लाइनको निर्माणाधीन यो सब स्टेसनमा छौँ। यो सब स्टेसनले लगभग कति रोपनी भन्नुभयो?
62।
62 रोपनी। आजभन्दा 4 वर्षै होला होइन?
4 वर्ष।
4 वर्ष अगाडि मानौ हामी निर्वाचित हुनुभन्दा अगाडि नै, पहिले नै अगाडि नै यो चाहिँ
पहिले नै
अधिकरण गरिदियो।
अधिकरण भइसक्यो।
जनतासँग लिएर अधिग्रहण गर्यो, प्राधिकरणको नाममा छ। र यो सब स्टेसनमा अब हुने मैले थाहा पाएअनुसार, प्राधिकरणले हामीलाई जानकारी दिएअनुसार यो सब स्टेसनमा अब एउटा मोदीबाट आउने जुन प्रसारण लाइन पोखरा लाँदैछ, ठुलो टावरको होइन, त्यो ठुलो टावरको चाहिँ यहाँ ल्याउने र यहाँबाट फेरि पोखरा लाने, र अर्को यो दुईवटा जलाधार क्षेत्र मर्दी खोला र सेती खोलामा जति पनि जलविद्युत आयोजना छन् तीका सबै उत्पादन यहाँ ल्याएर जोड्ने।
कालीगण्डकी।
र तेस्रो लाइन भनेको फेरि यो बस्तीमा अहिले चाहिँ माछापुच्छ्रे गाउँपालिकामा विभिन्न फिडर मार्फत चाहिँ यहाँ विद्युत सप्लाई भइरहेछ होइन। र ती सप्लाई हुने फिडरहरूलाई त्यसलाई अब काटेर यही ठाउँमा फिडर स्थापना गरेर यहाँबाट फेरि माछापुच्छ्रे गाउँपालिकाको विभिन्न वडामा फेरि अर्को लाइन विस्तार गर्ने प्रसारण लाइन भन्ने मैले बुझ्न चाहिँ पाएको छु।
सूचना टाँसिरहँदा त्यसको जानकारी उहाँलाई किन छैन?
कुरो एउटा यो पोइन्ट छ,
अनि उहाँकै कार्यालयमा त्यो सूचना टाँसिरहँदा सबै त्यत्रो कति जग्गा धनी मोहीहरू, सुन्नु न, त्यत्रो
सुन्नु न, तपाईँको कुरा बुझेँ,
ए किशोर,
मोहीहरू छ।
मैले भन्न खोजेको मलाई बोलावट भयो, त्यसमा पदेन रूपमा गाउँपालिका अध्यक्ष स्थानीय निकायको प्रमुख चाहिँ पदेन सदस्य हुँदो रहेछ।
ए
मैले भने हाम्रो जग्गा धनीहरूसँग तपाईँले सोध्नुभयो होइन, कसको चाहिँ पर्छन्, तपाईँले लगत त सबै निकाल्नु भएको छ। मैले फेरि पुनः दोहोऱ्याएँ, त्यो लगत निकाल्दै गर्दाखेरि गाउँपालिका बेखबर छ, वडा कार्यालय बेखबर छ होइन। त्यो भन्दै हाम्रो जग्गा धनीहरूसँग सोध्नुभयो भन्दाखेरि सोधेको छैन। हामीले चाहिँ सर्वे गऱ्यौँ र मालपोत कार्यालय र नापी कार्यालय मार्फत हामीले यो डाटा तयार गऱ्यौँ होइन, तयार गऱ्यौँ।
यही कुरालाई म लिन्छु क्या त्यही त यही कुरालाई म लिन्छु।
र यो आज यही टेबल भयो आजको मिटिङमा, र यो मिटिङबाट अब यही जग्गा पऱ्यो भनेर उहाँलाई सूचित गर्नको निमित्त यो सूचना जारी गर्नको निमित्त बैठक बस्या हो भनेर प्रश्न भन्नुभएको छ।
अब त्यो रद्द हुने कि नहुने?
सुन्नु न मेरो कुरा, त्यो भन्दै गर्दाखेरि अब मैले त सोधेँ नि त, तपाईँहरूको लाग्न सक्छ गाउँपालिकाले लिखित रूपमा सहमति गर्यो, वडा कार्यालयले सहमति गर्यो, त्यो सहमति गर्दै गर्दाखेरि हामी जग्गा धनीलाई किनारा राखियो अथवा घुम्न राखियो, स्वाभाविक हो यो। यो सवाल मैले त्यही मिटिङमा राखेको थिएँ, किन थाहा पाउनु भन्नु त नि उहाँहरूले हामीसँग त एक वचन पनि सोध्नु भएन, लिखित पनि सोध्नु भएन, मौखिक पनि सोध्नु भएन। आज एकैचोटि आएर यहाँ चाहिँ सूचना जारी गर्नुको निमित्त निर्णयमा सही चाहियो भनेर भन्नुभयो। मैले त्यो जिज्ञासा राख्दाखेरि यो सूचना जारी गर्नु भनेको सबै लिने नै होइन, यो ठाउँ पर्छन् है भनेर उहाँहरूलाई सूचित गर्नुको निमित्त सार्वजनिक सूचना जारी गरेको। यो सुन्नुहोस्
अब त्यो ठाउँलाई
अब यो विषयमा तपाईँको ठाउँबाट पहल कदमी के गर्नुहुन्छ यी जनताहरूको लागि?
त्यो भएर मैले फेरि भने तपाईँहरूको जुन मर्क छ, जुन पिर छ, जुन एउटा हामी अन्याय भयो भन्ने खालको छ, त्यो अन्यायको लागि त्यो फेरि उचित के हुन्छ त समाधान, वैकल्पिक बाटो के छ भन्नुको निमित्त उहाँहरूसँग म पनि छु भनेर भनेको छु त। त्यो भएर सम्बन्धी सुन्नु न, सम्बन्धी वडालाई भनिदिउँ भन्दा नि त्यो ठाउँमा बसेर मैले सूचना निकाल्नुको लागि सही गरे हो, यसलाई चाहिँ अन्यत अर्थ लगाएर चाहिँ गाउँपालिकालाई सहमति गर्यो जग्गा अधिग्रहण गर्न भन्ने अर्थ किमर्थ लाउनु भएन।
नभएको रद्द जानकारी आयो भयो, वडालाई गराउनुहुन्छ नि, स्टेप बाई स्टेप जान्छ होला।
तपाईँहरूको गुनासो सूचना निस्किसकेपछि तपाईँले थाहा पाउनुभयो, थाहा पाइसक्यो, थाहा पाउनु भनेको त सूचना जारी भए थाहा पायो नि त।
त्यही त सम्बन्धित भूगोलको वडालाई त्यस्तो थाहा हुनु पऱ्यो नि।
सूचना मिति त उहाँहरूले मिस्टेकली भएको भन्ने कुरा आयो जुन दिन होइन, त्यो सूचना जारी गर्ने म सम्बन्धित निकायमा होइन।
मिस्टेकली गराइएको हो सर, भएको होइन, मिस्टेकली गराइएको हो।
तपाईँ आफूले राखिदिनु न मिति, तपाईँ आफू सेम जानुभयो रहेछ त, अनि किन राख्नु भएन मिति? आफ्नो वडाको आफ्नो वडा कार्यालयमा हजुर जानुभएछ, हाम्रो मेयर भनेर तपाईँले बचाउनुपर्छ, किन राख्नु भएन मिति? पढ्नु भएन उतिखेर सूचना।
के हो हाम्रो बरु धनीपुत्रमा छलफल गरौँ, वैकल्पिक बाटो छ कि छैनन्, हाम्रो मर्क के हो, त्यो विषयमा हामी एकअर्कामा दोषारोपण गरेर यो गरेर त्यो गरेर भन्दा फुटेर भन्दा जुटेर सल्लाह गरेर केही उपाय छ भने निकालौँ नि त भनेर
अब के होला, अब के होला?
वडामा किन त्यो सूचना पुगेन त फेरि?
यो वडामा किन पुगेन भन्छ नजाउँ क्या, थाहा नपाएको एकदम साँचो हो।
वडामा वडा अध्यक्षले थाहा छैन भन्नुभएको छ, किन पुगेन वडा अध्यक्ष? किन थाहा पाउनु भएन? त्यहाँ हाम्रो वडा अझ हाम्रो एकै ठाउँमा भएको वडा र सुन्नु हाम्रो एउटै
होइन, अब एउटा सुन्नुहोस्,
त्यसकारण ल म एउटा कुरा सुन, अब परेको जुन मर्का छ उहाँले महसुस गरेको मर्कामा गाउँपालिका एउटा उहाँले निर्वाचित गरेको संस्था हो, हामी जनप्रतिनिधि हौँ र नेपाल सरकारले जुन आयोजना विस्तार गर्नको निमित्त यहाँ यो प्रसारण लाइनको सब स्टेसन खडा गरेर आएको छ, त्यसको पूर्वाधार बनाउने जिम्मा नेपाल सरकार अन्तर्गत नेपाल विद्युत प्राधिकरणको।
गाउँपालिका र वडा एकै ठाउँमा छ, अरू वडामा के गरेर सूचना दिनुहुन्छ तपाईँले? त्यहाँतिर दिन नसकेपछि दिनु पर्यो नि, हो नि, वचन दिन पर्यो।
उनीहरूलाई हामी एज अ जनप्रतिनिधि हाम्रो जनताको पनि हामी कुरा सुन्नुपर्छ, त्यो हाम्रो कर्तव्य हो। सँगसँगै राष्ट्रिय निर्माणको लागि जुन नेपाल सरकारले पोलिसी बनाउँदै गर्छ त्यसको पनि सहजीकरण गर्नुपर्ने हाम्रो कर्तव्य छ, होइन?
जनतालाई अन्तिम आशा चाहिँ के देखाउनुहुन्छ तपाईँ?
दुइटै कुराबाट हामी एकातिर कर्तव्य छ, अर्कोतिर सहजीकरणको सहजकर्ताको भूमिका हामी खेल्नुपर्ने बाध्यकारी छ। त्यसकारण यो दुइटै कुरालाई कसरी फ्युजन बनाउने त?
लाल पूर्जाको रङ रातो हुन्छ, जुन रगतसँग सम्बन्धित भएको हुन्छ भनेर जनताहरू यति धेरै आफ्नो जग्गाको माया लिएर आइरहेछन् तपाईँ माझ। अब तपाईँले जनतालाई के आश्वासन दिनुहुन्छ? तपाईँको जग्गा तपाईँसँगै हुन्छ अथवा हामी अर्को विकल्प खोजेर हामी अर्को बाटो जान्छौँ भन्ने हो?
यो विषयमा अब जुन निर्माण खास गरी नेपाल विद्युत प्राधिकरण र जग्गा मोहीहरू बिचमा सहजीकरण गर्नको निमित्त गाउँपालिकाले आफ्नो भरमग्दुर प्रयास गर्छ।
एउटा कुरा सुन्नुहोस्, तपाईँ यो लाज सुन्नु, यो लाचोको जति सबैले हेर, यो हाइड्रो पावर ऊ त भिरकटा राख्न सकिन्थ्यो, ऊ त्यहाँ पनि राख्न सकिन्थ्यो। सुन्नु न, म भन्छु सबभन्दा कृषिको मेन खेत यो हो कि होइन? लाचोकको मुटु हो कि होइन? यो लाचोकको मुटु खेत होइन यो। कृषि खेतलाई बिगारेर गिटी ग्राभल गर्ने यहाँ बम हालिन्छ, फोरिन्छ, तोडिन्छ, गाउँले मिलेर गाविस मिलेर हेर्नुहोस्, विचार गर्नु होला। हाम्रो
यति रोएको छ सर, यहाँ कुनै हामीलाई अघि पनि कुनै सूचना नदिएर केही थाहा नदिइकन तिमीहरूले त काठमाडौँमा त यत्रो यत्रो जग्गा पाउँछौ, यो बेचेर त कस्तो हुन्छ भन्ने हामीलाई खुला खुला हामी नजानेका गाउँलाई
जनतालाई जानकारी राम्रोसँग जानकारी दिइएको पनि छैन।
बस्ने बास चाहियो, हामी बाँच्न पर्यो, खान पर्यो। हाम्रो जग्गा त बत्ती राखेर हाम्रो नाम पनि छैन नि, बत्ती राखेर विकास हामीलाई नै विकासलाई मारिएपछि हामीलाई विकास किन चाहियो?
तपाईँहरू साह्रै अन्यायमा हुनुहुन्छ भने।
हामी अन्यायमा पऱ्यौँ, हामी धेरै कुरामा अन्यायमा परेका छौँ।
अनि अर्को कुरा के अरे सुन्नु सर है, अब यो ऊर्जा सङ्कलनले के अरे जग्गा धितो राखेर के अरे लोन लिन पनि पाउँदैन अरे भन्ने हामीलाई के अरे त्यो जानकारी त्यो सुनिए, धेरै सुनिएका छन् हामीले। भनेपछि हाम्रो जग्गा धितो राखेर पनि हामी पैसा निकाल्न
अझै पनि धर्म अझै पनि हामी
पाउन्नौँ भनेदेखि के अरे त्यो यो संस्था किन चाहियो, के अरे कार्यालयहरू किन चाहियो, गाउँपालिका किन चाहियो?
सहयात्री मेरो साथी टिभी।